जनताको चासो, सरकारवाला निकायको जवाफ, छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 120औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी 120औं श्रृङ्खला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 अन्तर्गत रहेको भट्टेकुला टोल विकास संस्था, त्यसै गरी मानपुर टोल विकास संस्था, पञ्चेधारा टोल विकास संस्था र गौरीडाँडा टोल विकास संस्थाका प्रतिनिधि प्रमुख लगायतका व्यक्तित्वहरूका साथमा यो कार्यक्रम तयार गर्दैछौँ। पञ्चेधारा टोल विकास संस्थामा रहेको शिवालय मन्दिर परिसरमा रहेको प्रतीक्षालयमा आजको कार्यक्रममा हामीले विशेषतः तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 भित्र रहेका टोल विकास संस्थाहरूमध्ये यी चारवटा टोल विकास संस्थाका प्रमुख अध्यक्ष, पदाधिकारी र सदस्यहरूज्यूका बीचमा रहेर हामीले तयार गर्दैछौँ। विशेषतः यो क्षेत्रमा भएका विकास निर्माणका प्रयास गर्नुपर्ने कुराहरू र सुधारका लागि स्थानीय सरकारलाई यहाँहरूका सुझाव लगायतका विषयमा छलफल गर्नेछौँ। र छलफलमा हामीसँग हुनुहुन्छ यो कार्यक्रम तयार गर्दै गरेको स्थान पञ्चेधारा टोल विकास संस्था शिवालय मन्दिर परिसरमा रहेको प्रतीक्षालय भवनको यो कार्यस्थलबाट पञ्चेधारा टोल विकास संस्थाका अध्यक्ष सुखबहादुर बस्नेत, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
तपाईँ यो टोल विकास संस्थाको अध्यक्ष हुनुभएको कति समय भयो?
यो 2074देखि नै हो।
ए, 2074देखि तपाईँ लगातार हुनुहुन्छ।
हजुर।
हाम्रो स्थानीय सरकारको कार्यविधिले चाहिँ एक कार्यकाल पदाधिकारीको 2 वर्ष भन्छ क्यारे, होइन?
2 वर्ष भन्छ, तर अब त्यसलाई
नेतृत्व सम्हाल्ने व्यक्ति अरू हुन नचाहेर या के भयो यो लगातार अहिलेसम्म आउँदा?
त्यस्तै भइरहेछ अहिले। किन भनेपछि अब कसैले पनि अब यो यहाँ लिनु दिनु केही पनि छैन, अब आफ्नो टाइम वेस्ट गर्नुपर्छ।
कति घरधुरी हुनुहुन्छ तपाईँको टोल विकास संस्थामा?
हामी 78 घरधुरी छौँ।
78 घरधुरी हुनुहुन्छ।
हजुर।
खास गरी तपाईँको क्षेत्रमा भएका समस्याहरू, विकास निर्माणका कुराहरू के हुन्?
अब समस्या त भनौँ कि समस्या त धेरै छन्। अब समस्या त अब समाधान अहिले हुने कुरा पनि भएन है। अब विकास निर्माणका कामहरू सुस्त सुस्त गतिमा छन्, बजेट सानो, आकाङ्क्षा धेरै ठुलाहरू, त्यस कारणले पनि अब के हुन्छ भने भनेर त्यो त हुँदैन। तर अब जे होस् थोरै थोरै गरेर पनि अब जे होस् अब यो हामी यो टोल विकास संस्थाहरू चाहिँ भइसकेपछि सानो अब यो घरधुरी सङ्ख्याले चाहिँ बजेट आउँदो रहेछ। अब मनज्ञ आम्दानी के भन्नु बजेट नआउँदो रहेछ।
हामी स्थानीय सरकारमा छौँ, सबैभन्दा तल्लो तहको सरकार हो। तपाईँहरूको अपेक्षा खास के छन् स्थानीय सरकारसँग?
अब स्थानीय सरकारसँग त अब त्यो अपेक्षा यही त हो नि। अब उसँग एक त उसको बजेटको आकारै सानो हुँदो रहेछ, हामीले ठुलो अपेक्षा गरेर पाउँदा पनि रहेनछौँ र ठुलो अपेक्षाको लागि माथि नै केन्द्रमै मुख ताक्नुपर्ने। हामी त कस्तो भनेपछि विशुद्ध भन्दाखेरि त यो अलि पुरानो भाषा हो, अब कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न। कटुवाले टोल विकास संस्था भनेको कटुवाले चौकीदार, केही काम पर्यो भनेपछि टिन्न घन्टी बज्छ, तपाईँले यो गर्नु पर्यो आज, बस त्यो हामीले चाहिँ पुलको काम गरिदिनु पर्ने, म गरिदिनु पर्ने
मध्यस्थकर्ताको भूमिका गरिरहनु भएको छ। खास गरी तपाईँ आफ्नो टोल विकास संस्था 78 घरधुरीको नेता हो।
हो, त्यो त हो।
तपाईँले आफ्नो ठाउँमा भएका समस्याहरू पनि लैजाने, विकास निर्माणका लागि योजनाहरू पनि पेश गर्ने, समस्याहरू पनि दर्शाउने र माग गर्ने एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहनु भएको छ। तपाईँहरूको टोल विकास संस्थाबाट अहिलेसम्म वडा कार्यालय अर्थात् स्थानीय सरकार त्योभन्दा माथिल्लो तहमा विकास निर्माणका योजनाहरू लिएर कति पटक जानुभएको छ?
हामी वर्षौँ साल बजेट हाम्रो कार्यक्रम सुरु हुन्छ, प्रत्येक वर्ष नै जान्छौँ हामी।
के के कुराहरू माग गर्नुभएको छ अहिलेसम्म? कति कुरा भए?
अहिले अब यही साना तिना कुराहरू छन्, हेर्नुहोस्, ठुलो अपेक्षा छँदा पनि छैन। बजेट त मैले भनिसकेँ अघि, घरधुरीको हिसाबले चाहिने व्यक्तिको हिसाबले पैसा आउँदो रहेछ, त्यही पैसालाई चाहिँ हामीले परिचालन गर्ने हो। हामी सामान्य पुल पुलेसामा मात्रै अब नाली, अब कुला भने पनि भयो, नाली भने पनि त्यसैलाई चाहिँ हामीले बनाउने गरेका छौँ। अब ठुलो त बजेटै छैन हामी त भने त अब हाम्रो घर चाहिने व्यक्ति विशेष अनुसारको हाम्रो बजेट आउँदो रहेछ। सबभन्दा सानो टोल यही छ, सबभन्दा धेरै संरचना यही टोलमा छन्। शिवालय मन्दिर छ सामने बनिरहेछ। अब यो जीर्ण भएको अवस्थाले अब हामीले यसलाई मर्मत सम्भार भनेर पैसा हालेको मागेका थियौँ। प्राविधिक टोली आएर यो मर्मत हुँदैन, अब यसलाई चाहिँ नयाँ पुनर्निर्माण गर्नुपर्छ भनिसकेपछि हामीले यसलाई अहिले पुनर्निर्माण गर्दैछौँ। अब एउटा सामान्य सानो अब मर्मत सम्भार भनेर हालेको पैसालाई अहिले परिमार्जन गरेर हामी अब यो नयाँ उसमा जाँदैछौँ। यो जहाँ हामीले कार्यक्रम गरेका छौँ यो प्रतीक्षालय वडा कार्यालयबाट नै यो बजेट प्राप्त भएर बनेको हो। यो पनि कुला नालाहरूमा कलभट नालाहरू अब कुला यही बनाउने क्रम यही जारी छ,
तपाईँहरूले वडा सरकारसँग अपेक्षा गरेका चिजहरू क्रमशः रूपमा भइराखेका छन्, त्यसमा तपाईँहरूको त्यस्तो असन्तुष्टि भन्ने छैन होइन?
भइराखेका छन्। असन्तुष्टि छैन, छैन। हामीले धेरै ठुलो अपेक्षा गरेर पनि पाउने त केही रहेनछ।
हामी अहिले केही बेर पछाडि जनप्रतिनिधि पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि जवाब लिन्छौँ। यदि तपाईँहरूको टोलको तर्फबाट, टोल विकास संस्थाको तर्फबाट केही कुरा राख्नु छ भने अन्त्यमा उहाँको टोल विकास संस्थाको प्रतिनिधिका हिसाबले वडा सरकारसँग अपेक्षा केही छ भने?
स्थानीय सरकारसँग हामीले अपेक्षा त अब के भनेपछि अब त्यही त भने हो, अब के भन्छन् स्वास्थ्यमा पनि अब के भनौँ, अब यहाँ स्वास्थ्य सबै नजिकै छ।
स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रहरूमा केही छ?
अब त्यहाँ 32 किसिमको औषधि भन्छ, अब त्यो पनि पाउँदैन, अब त्यो त्यतिका हुँदैन, त्यो आउँदैन, त्यो बोर्डरमा मात्रै 32 किसिमको लेखी आउँदो रहेछ। अब त्यहाँ जान दुई चार ए सामान्य सिटामोलसम्म हामीले सहज पाउँछौँ, त्यही हो स्वास्थ्यको सिस्टममा। अब त्योभन्दा अगाडि त अब त्यहाँ कि यहाँ न कहीँ अब हामीले स्वास्थ्य बिमा गरेका छौँ र त हामीले अब तपाईँ अलिकति महँगो औषधि किन्नु पऱ्यो भने यो बिमाभित्र पर्दैन भन्छ सरकारले। अब जनप्रतिनिधिसँग के ठुलो कुरा गर्ने अब, हो कि होइन? सरकारै त्यस्तो अवस्थामा छ। म स्वयं बिमाकर्ता, मैले बिमा गरेको छु। म के भन्छन् अस्पतालको प्रादेशिक अस्पतालमा तुलसीपुर गएँ भनेपछि अब अलिकति महँगो औषधि किन्नु पऱ्यो भनेपछि यो औषधि बिमाभित्र पर्दैन, बाहिर गएर किन्नुहोस् भन्ने अवस्था छ अहिलेसम्म पनि। 3500 रुपियाँ तिर्नुपर्छ भने स्थानीय सरकारसँग, वडासँग, अब यो सामान्य स्वास्थ्य चौकीसँग कति ठुलो अपेक्षा गर्ने, तपाईँ आफू बुझ्नुहोस् कुरा अब।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
त्यसै गरी हामीसँग भट्टेकुला टोल विकास संस्थाका अध्यक्ष ज्ञानेन्द्र विष्ट पनि हुनुहुन्छ। उहाँसँग त सम्भवतः योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि कुराकानी गर्ने अवसर प्राप्त भएको थियो। त्यस पछाडि के भयो परिवर्तन या केही कुराहरू भयो भएनन्, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार। यस हाम्रो पहुँचको 120औं श्रृङ्खला हाम्रो गाउँ राम्रो गाउँ कार्यक्रममा आउनुभएका पत्रकार मित्रज्यूहरू र उपस्थित सम्पूर्ण यस चारवटा टोलबाट उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद। हाम्रो गाउँ राम्रो गाउँको अभियानमा योभन्दा 2 वर्ष पहिला पनि हामीले भट्टीकुलामा यो कार्यक्रम गरेका थियौँ पर पिपलकोटमा, त्यति बेला पनि राम्रै भएको थियो। परिवर्तनको कुरा गर्ने हो भने त हामीले एउटा स्थानीय तहबाट वडा सरकारबाट हामीले सबै टोलहरूमा 29वटा टोलहरूमा पाउने जे वडामा आउँछ नगरबाट त्यो अनुसार सबै जनप्रतिनिधिहरू हामीले जिताएर पठाएको जनप्रतिनिधिहरू सबै जनताको जनभाव र के अरे मनोभावना बुझेर काम गर्न सक्षम व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दा हामीलाई स्थानीय सरकारबाट के अरे वडा अध्यक्ष, सदस्यहरू, अन्य कर्मचारीबाट आउने कुरामा कतै विभेद हुने हो कि, कसैलाई आफ्नो काख र कोल्टो पार्नुहुने हो कि भन्ने त्यस्तो केही किसिमको विभेद चाहिँ छैन। त्यसले गर्दाखेरि हामीलाई के अरे टोलमा काम गर्नलाई समस्या छैन।
तपाईँहरूको सक्रियता अझ धेरै देखिन्छ, खास गरी आफ्नो गाउँ राम्रो बनाउनका लागि हामी स्थानीय सरकारको साझेदारी संस्थाका रूपमा काम गरिराखेका छौँ, त्यो पनि निस्वार्थ रूपमा भन्ने तपाईँहरूको जुन भावना छ। विगतलाई फर्केर हेर्दाखेरि तपाईँहरू आफै गाउँ समाजका अग्रज व्यक्तित्वहरू सक्रिय भइदिनु भयो भने आफ्नो गाउँलाई राम्रो बनाउनका लागि कतिको चुनौती रहेछ?
अहिले लगभग 13 पुगेर 14 वर्ष जति हुन लाग्यो म यो ठाउँमा बस्न लागेको। म यहाँ आउँदा लगभग 25-26 वर्षको उमेरबाट यहाँ बस्न लागेको हो। यो पिरियडमा 12-13 वर्षको पिरियडमा चुनौती कति छ, काम गर्नलाई कति गाह्रो छ भन्ने कुरा यहाँको पोलिटिक्सदेखि लिएर समाज हरेक कुरालाई चुनौती, भयङ्कर चुनौती छ हेर्नुहोस्। किनकि कुनै पनि राम्रो काम गर्नको लागि समाजमा चुनौती भएको यो व्यथिति आजदेखिको होइन, यो पुस्तौँदेखिको व्यथिति हो। यो व्यथितिलाई चिरेर समाजमा काम गर्न भयङ्कर चुनौती छ। फेरि यहाँ एउटा के पनि छ भने यो नयाँ मान्छे भन्ने जुन प्रवृत्ति छ, यहाँ आएको म नयाँ त हो, त्यो म स्वीकार्छु, तर काम गर्ने क्रममा राम्रो कामलाई सबैले एक्सेप्ट गरौँ। कुनै दलीय हिसाबले होइन, कुनै वर्गीय हिसाबले होइन, कुनै जातीय हिसाबले होइन, कुनै राजनीति हिसाबले होइन, राम्रोलाई समर्थन गरौँ, नराम्रोलाई पनि त्यसलाई चिर्दै जाउँ, राम्रो गराउने कोसिस गरौँ भन्ने जो एउटा आफूले त्यो इमान्दारिता, एउटा नेचुरल स्वभावमा मैले यो समाजमा काम गरेँ, त्यो अनुसार काम गर्न धेरै गाह्रो छ। मैले यो के अरे रेडियो हाम्रो पहुँच मार्फत सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्दछु भने कमसेकम इमान्दारी बनाउँ, समाजको लागि सधैँ सकारात्मक बनाउँ। पहिला आफू इमान्दार बनेर समाजको लागि सकारात्मक बन्न सक्यौँ भने, त्यो कुरालाई हामीले समर्थन गर्न सक्यौँ भने हाम्रो गाउँ राम्रो गाउँ त्यहाँबाट सुरु हुन्छ। घाटो कुलो हामी 113 घर पुगेका छौँ अहिले।
कति घरधुरी हुनुहुन्छ तपाईँहरू? 113 घरधुरी हुनुहुन्छ,
113 घरमा मलाई गर्व के लाग्छ भने हाम्रो 29वटा टोलमा सबै धेरै जिल्लाबाट बसोबास गरेर आउनुभएको मेरै टोल पर्छ, विस्तृत बसोबास भएको टोल मेरै टोल पर्छ।
मिश्रित बसोबास छ।
र त्यसमा पनि हाम्रो 17 नम्बर वडामा त्यति धेरै के अरे विस्तृत हरेक जात जाति हरेक वर्गको समुदायमा पनि सबैभन्दा नमुना टोल हाम्रो 17 नम्बरको नमुना टोल नै भट्टेकुला टोल विकास पर्छ। र त्योमा तपाईँको हाम्रो भट्टेकुला टोल विकास संस्थामा फेरि यिनी कुनै पनि सामुदायिक सङ्घ संस्थाहरू मठ मन्दिर विद्यालय यस्तो कुनै पनि के अरे संस्था नरहँदा पनि हामीलाई टोलको बैठक बस्नलाई पनि समस्या हुँदा हामी सबै टोलवासीहरू को समन्वयमा हामीले नगरमा ओडामा भनेर पनि पाउन सक्ने अवस्था थिएन। ओडामा त्यो अवस्था भइदिएको भए हामीले त्यो सहयोग पनि पाउँथ्यौँ। अवस्था नहुँदा हामी टोलवासी नै मिलेर आफ्नो स्वइच्छाले जे जति कुनै जिन्सी अथवा नगद आर्थिक दिएर हुन्छ एउटा बैठक बस्ने भवन बनाऊ भनेर हाम्रो त्यहीँको स्थानीय अर्जुन सरसँग समन्वय गरेर उहाँसँग समन्वय गरी पुलाको डिलमा हामीले एउटा भवन पनि तयार पारिसकेका छौँ। लम्बाइ 15 मिटर र चौडाइ के अरे 5 मिटरको भवन हामीले तयार पारिसकेका छौँ।
तपाईँको टोल विकास संस्थामा हुनुपर्ने विषयहरू, मुख्य विषयहरू के हो? तपाईँहरूले कसरी माग गर्नुभएको छ या छैन, या के विषय तपाईँको टोल विकास संस्थाबाट मुख्य रूपमा उठान गर्नुपर्ने विषय छ?
स्थानीय सरकारबाट हामीले चाहिँ उत्थान गर्नुपर्ने विषय त्यस्तो खासै केही छैन, किनभने मैले यो कुरा अघि नै हजुरलाई पनि भनिसकेँ। जो उम्मेदवार हुनुहुन्थ्यो हामीले जिताएर पठायौँ, जो अहिले हाम्रो जनताको जनप्रतिनिधि हुनुहुन्छ, वडा सरकार छ, उहाँ के अरे वडा सरकारहरूबाट अध्यक्षदेखि लिएर चारैजना सदस्यहरू के अरे सबैलाई एकै नजरले हेर्नुहुन्छ, एउटै व्यवहार गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले उहाँबाट विभेद भएको छैन, यो म स्पष्ट रूपमा भन्छु।
तपाईँहरूलाई विभेद भए जस्तो छैन?
र मैले कतिपय ठाउँमा त म यो पनि बोल्ने गरेको छु, हाम्रो 17 नम्बरको वडा अध्यक्ष लगायत सबै टिम हरेक क्षेत्रमा कुनै पनि लोभ लालच यताउता चाहिँ कोही प्रलोभनमा फस्ने, कोही आफ्नो व्यक्तिगत स्वार्थ के अरे प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो स्वार्थको लागि कतै तल्लीन भइजाने, त्यस्तो केही किसिमको त्यो किसिमको केही छैन। त्यसले गर्दा 19वटा वडामा सबैभन्दा निष्कलङ्क इमान्दार सायद हाम्रै 17 नम्बरको अध्यक्षदेखि लिएर सबै सदस्यहरू पर्नुहुन्छ होला, छन् त सबै राम्रो हुनुहुन्छ होइन भन्ने जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि स्थानीय सरकार वडा सरकारबाट हामीले चाहिँ यसबाट माग्नुपर्ने पनि केही देख्दैन। मैले भएको चिजलाई हामीलाई उहाँले स्वतःस्फूर्त रूपले ल यस्तो छ, कुनै तालिम आयो, कुनै विकास निर्माणका कुरा भयो आदि इत्यादि कुरालाई सबैलाई समेटेर र उहाँहरूले जानुभएको छ। यो कुरा मलाई के अरे कन्फिडेन्ट छ। त्यसले गर्दा मैले अघि एउटा जोड्न लागेको कुरा के हो भने प्रवृत्ति यस्तो भइदियो कि सामान्य कुरा गर्नुपर्दा यहाँ कसैले कसैको केही गर्दै बापत, एउटा आवाजविहीनहरूको बोल्न नसक्नेको लागि बोल्दै बापत, कहीँ गइदिए बापत बाइकमा तेल हालिदिनु पर्ने हो कि, भाले काट्नुपर्ने हो कि, बेलुका भट्टीमा बस्नुपर्ने हो कि, भट्टीमा बस्ने छैन भने मिठाई पसलमा जानुपर्ने हो कि, यो प्रवृत्तिको अन्त्य गर्नको लागि म यहाँ आएदेखि सुरुवात गरेको हुँ। अहिलेसम्म म यति लागेँ के अरे आफू सानो मान्छे बोलेर बसे कसैले सुन्दैन, उठेर बोले हावाले उडाउँछ भने जस्तै यो यहाँ मात्र नभएर यो सिङ्गो देशभरि
मैले हजुरको कुरा बुझेँ। खास गरी स्थानीय सरकारभन्दा पनि हाम्रो टोलबाटै, आफ्नो गाउँठाउँबाटै यो समस्यालाई सुधारका लागि हामी जाग्नुपर्छ भन्ने तपाईँको सकारात्मक धारणाको सम्मान गर्छौँ र फेरि हामी त्यस्तो आवश्यक पऱ्यो भने फर्किन्छौँ।
नै यस्तो भएको हुनाले जाग्नुपर्छ हो।
अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो भट्टेकुला टोल विकास संस्थाका अध्यक्ष ज्ञानेन्द्र विष्ट। यति बेला हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 का अध्यक्ष थलराज पुरीको आगमन भएको छ। उहाँलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग मानपुर टोल विकास संस्थाका अध्यक्ष रवि चौधरीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हामीसँग दिपेन्द्र माध्यमिक विद्यालय मानपुर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सेवालाल पौडेलज्यूको आगमन भएको छ। अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला नजिकमै एकजना ज्येष्ठ नागरिक बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। बुवा, यहाँलाई स्वागत छ।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
मायालाई 74 वर्ष भयो।
74 वर्ष हुनुभयो है।
हजुर, 7 साल।
हजुरको शुभ नाम?
धर्मबहादुर नेपाली हो।
धर्मबहादुर नेपाली।
हजुर।
यहाँ त ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गरिरहनु भएको छ होला होइन?
हजुर, छ हजुर।
स्थानीय सरकारबाट कस्तो सहयोग छ यहाँहरूलाई वृद्ध भत्ता नवीकरणका लागि, या तपाईँहरू बैङ्कसम्म पुगेर ल्याउँदाखेरि त्यस्ता केही जटिलताहरू केही छन् कि छैनन्?
छैनन् हजुर, केही पनि
केही पनि छैन होइन? वडा सरकारमा जानुभयो भने काम गर्नका लागि कतिको सहज छ? केही काम पर्दा सिफारिस लिन जाँदा या तपाईँको काम जाँदाखेरि कतिको अप्ठ्यारो सजिलो के छ?
हामीलाई सजिलै छ हजुर, सजिलै छ
सजिलो छैन। अनि जनप्रतिनिधिहरूको व्यवहार, वडा अध्यक्ष सदस्य लगायत तपाईँहरू जाँदाखेरि रिसाउने या सजिलै काम गर्ने के छ अवस्था?
हजुर, त्यो पनि सजिलै छ। नै गर्नुहुन्न हजुर, राम्रै गर्नुहुन्छ।
यहाँनिर अहिले अध्यक्ष सदस्य भएर भोलि ओहो अप्ठ्यारो हुन्छ भनेर भन्नुभएको त होइन?
होइन हजुर, भनेको छैन, त्यो सजिलो छ हजुर हाम्रो।
सजिलो छ व्यवहार। तपाईँको अब वडा सरकारसँग अपेक्षा चाहिँ के छ?
अब
गुनासो या सुझाव या उहाँहरूसँग केही आशा छ तपाईँहरूको अरू?
हजुर, हाम्रो के छ, अरू सबै राम्रै अध्यक्षहरूले सदस्यहरूले राम्रै गर्नुभएको छ के।
हजुर,
अब हाम्रो जुन छ हाम्रो भाइ बहिनीहरूलाई एउटा चाहिँ सानो कलमले यस्तो गरिदिएपछि हामीलाई होला भन्ने आशा त्यही छ।
के गर्दै हुन्थ्यो जस्तो छ?
हजुर, लेखाइ पढाइ
ए, बच्चा बच्चीहरूको लेखाइ पढाइमा पनि स्थानीय सरकारले केही सहजता गर्दै सजिलो हुन्थ्यो भन्ने छ।
सजिलो हुन्थ्यो भन्ने आशा छ।
हस्, धन्यवाद।
हजुर।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, बुवाको शुभ नाम?
दुर्गाबहादुर राउत,
दुर्गा बहादुर राउत। कति वर्षको हुनुभयो?
76 वर्ष।
76 वर्ष हुनुभयो। हजुरहरू यही स्थानमै बस्दै आउनुभयो या कतैबाट बसाइ?
अहिले 40 सालदेखि हामी यही स्थानमा बसेका छौँ।
40 सालबाट।
40।
40 साल त्यति बेलाको सम्झिँदा र अहिलेको अवस्थामा परिवर्तन के पाउनुभयो यो स्थानमा?
नै परिवर्तन त धेरै भएको छ। परिवर्तन त त्यस्तो नोक्सान भएर झन् फाइदै छ।
फाइदा छ।
बाटाघाटा खुले, जो गाउँघर सारा सब भन्ने अघि यस्तरी घर थिएनन्। घर भन्ने जब हामी आउने बेला यहाँ घरै थिएनन्, त्यो प्लाटिर पछि गएर आएको हो। सबै सब पछि बनायो।
यो त पुरानो मानपुर बजार होइन, यसको इतिहास छुट्टै छ।
यसको इतिहास त मानपुर भन्नुभन्दा यो सल्यान, रोल्पा, रुकुम सारा सामान यहीँबाट जान्थ्यो, त्यस्तो थियो मानपुर।
त्यति बेलाको मानपुर र अहिलेको मानपुर त फरक भयो।
त्यहाँ आधा फरक, कता कता फरकै छैन।
त्यो के कारणले यस्तो भयो?
कुनै के भयो, जनसङ्ख्या जहाँ भएर हुर्किए।
विकास निर्माणका हिसाबले स्थानीय सरकार आइसकेपछि विगतको अवस्थालाई हेर्दाखेरि कतिको परिवर्तन भयो?
परिवर्तन त धेरै जस्तो भएको छ। किनभने जब वडा वडामा जब गराइदियो, पञ्चायत छुटेपछि यो वडा आएपछि धेरै भएको छ परिवर्तन।
वडामा जनप्रतिनिधिहरू, अध्यक्ष, सदस्य लगायतका प्रतिनिधि निर्वाचित भएपछि कतिको सहज भयो तपाईँहरूलाई काम गर्न?
काम गर्न सहज भएकै छ। त्यो त्यस्तो
ज्येष्ठ नागरिकहरूका सेवा सुविधाहरू, ज्येष्ठ नागरिकलाई काम गर्दाखेरि त्यति अप्ठ्याराहरू छन् छैन होइन?
नै अप्ठ्यारो भएको छैन, छैन।
हस्, धन्यवाद बुवा।
ल।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
शुभ नाम?
गिरिराज खड्का, भट्टीकुला टोल विकास संस्थाको उपाध्यक्ष।
गिरिराज खड्का, भट्टीकुला टोल विकास संस्थाको उपाध्यक्ष।
हजुर
भट्टीकुला टोल विकास संस्थाको अध्यक्षसँग पनि अघि मात्रै कुरा गऱ्यौँ होइन।
हजुर हजुर
यो 29वटा टोल विकास संस्थाहरूमध्ये सबैभन्दा धेरै घरधुरी भएको 113 घरधुरी तपाईँहरूको टोल विकास संस्थामा हुनुहुँदो रहेछ।
हजुर हजुर
अहिलेसम्म विकास निर्माणका लागि वडाले कुनै विभेद नगरेको, सबै कामहरू सक्रियतापूर्वक तपाईँहरूले पनि गरेको र त्यसमा वडा सरकारले पनि साथ दिएको उहाँले आफै भन्नुभयो।
हजुर हजुर।
यो विषयतिर गएन। विशेषतः तपाईँ पेसाले के गर्नुहुन्छ?
म पेसाले कृषि नै हो।
कृषि नै होइन।
हजुर हजुर।
कृषि क्षेत्रबाटै जाउँ। कृषि क्षेत्रका लागि वडा सरकारले सबैभन्दा तल्लो तहको सरकार हो, कस्ता कस्ता कामहरू गरिरहेका छ या गर्नुपर्ने बाँकी छ?
गर्नुपर्ने काम नै वडाले गर्नुपर्ने त राम्रै ठिकै छ, तर वडाले यो सबभन्दा अहिले जो यो उसको कुनै चिजको बिउ आयो भने बाँड्छ वडाले, होइन? सबभन्दा समस्या केमा छ भने कृषिमा उ गर्दाखेरि मलकै समस्या छ हेर्नुहोस्, रासायनिक मलको समस्या।
रासायनिक मल यहाँ स्थानीयलाई स्थानीय सरकारले सहकारी मार्फत मल वितरण गर्ने गरेका छ।
हजुर हजुर। सहकारी मार्फत वितरण गर्छ हेर्नुहोस्, एक बोरा मल आउँछ, चारजनालाई दिन्छ हेर्नुहोस्, एक बोरा मल चार घरलाई बाँडिदिन्छ।
एक बोरा। यो समस्या कसको हो जस्तो लाग्छ तपाईँलाई?
यो त केन्द्रको हो, स्थानीयको होइन, स्थानीयको होइन, राज्यले नै गरेको।
केन्द्र स्थानीयको होइन, राज्यले नै यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने छैन।
हजुर हजुर। नीति बनाउनु त उयो हो नि त, नीति उसले बनाइदिए पो हुने हो त।
वितरणको नीति चाहिँ स्थानीय सरकारले बनाउँछ, तर अब केन्द्रबाट कोटा आउनु,
हजुर हजुर। के कोटाको वितरण त उहीँबाट आउनु पऱ्यो नि, मल त आउनु पऱ्यो नि यहाँ वितरण गर्नलाई।
तर धेरैले स्थानीय सरकारका कारण भन्छन्, तपाईँ चाहिँ क्लियर हुनुहुन्छ, यो माथिबाटै पर्याप्त मल नआएर हो भन्ने।
हजुर। न पर्याप्त मल नआएर यो हेर्नु, माथि नै यो जो भ्रष्टाचारहरू छन् नि, यो बिचमा यो यिनी कमिसन खोरहरू, यिनले कमिसन पार्नु आफ्नो मल त किन छैन? जस्तै योभन्दा 10 वर्ष पहिला, 20 वर्ष, 15 वर्ष पहिला हामीले मल पर्याप्त मात्रामा पाउँथ्यौँ नि त, त्यो मल अहिले कहाँ गयो त? त्यो बेलामा मल त थियो, हाम्रो घर घरमा झर्थ्यो मल, होइन? हामी सहकारीमा जानु पर्दैन थियो, कुनै मल बेच्ने गल्लामा जानु पर्दैन थियो हेर्नुहोस्, होइन? घर घरमै मल आउँथ्यो, ट्र्याक्टर घर घरको आँगनमा झारिदिन्थ्यो। अहिले त्यो मल कहाँ गयो त? मल त उयो होइन, पर्याप्त छैन छैन छैन।
कृषि क्षेत्रमा रासायनिक मल पर्याप्त भइदियो भने सहज हुन्थ्यो भन्ने थियो। शिक्षाको हिसाबले यहाँ दिपेन्द्र माध्यमिक विद्यालय पनि हामीले कार्यक्रम तयार गरिरहेको नजिकै छ, त्यही प्राङ्गण बाहिर हामी कार्यक्रम रेकर्ड गरिरहेका छौँ। शिक्षाको हिसाबले सन्तुष्ट हुनुहुन्छ?
शिक्षाको हिसाबले सन्तुष्ट त सन्तुष्टै छौँ, तर यहाँ अब अलिकति टाइट गर्नुपर्ने छ। यो विद्यालयमा एक दुईजना, दुई चारजना शिक्षकहरू अलिकति राजनीति उसमा मुछेको जस्तो मलाई लाग्छ। त्यहाँहरूलाई अलिकति यो जो व्यवस्थापनका समितिको अलि र यो जो उहाँहरू जो अलिक त टाइट भइदिएपछि व्यवस्थापन समितिको जो अहिले नयाँ आउनु भएको छ, यहाँले कति गर्ने, योभन्दा पहिलाले पनि गर्नु त गर्नु नगरे होइन, काम त धेरै राम्रो गर्नुभयो। मानपुर स्कुल पुरा जीर्ण अवस्थामा थियो हेर्नुहोस्, राम्रा भवन बनाउनु, पक्का भवन बनाउनु भएको छ उहाँहरूले। मानपुर स्कुलको यो स्कुलको यो मानपुर स्कुलको जग्गाको लाल पूर्जा थिएन, लाल पूर्जा निकाल्नुभयो, उहाँहरूले गर्नुभएको छ। पहिलेकाले पनि नगरे, कति नगरे चाहिँ होइन, तर अलिकति विद्या यो उसलाई शिक्षकहरूलाई अलिकति टाइट गर्नुपर्ने देख्छु मैले।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सरको शुभ नाम?
पुनाराम खड्का।
पुनाराम खड्का। कुन टोल विकास संस्थाबाट प्रतिनिधित्व?
म यही पञ्चधारा टोल।
पञ्चधारा टोल विकास संस्थाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अघि हामी अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ।
हजुर,
विशेषतः यहाँ पेसाले के गर्नुहुन्छ?
पेसाले एउटा मिल छ, बाँकी चाहिँ कृषि नै भनौँ।
उद्यम गरिरहनु भएको छ।
दुध। हजुर
उद्यमका हिसाबले उद्यमका समस्याहरू, उद्यमीका होइन, या बजारीकरणका कुराहरू भए, कृषि क्षेत्रमा पनि यहाँ हुनुहुन्छ, के कस्ता समस्याहरू छन् या अहिले तपाईँहरूले त्यो समस्या समाधान गरिसक्नु भएको छ?
हजुर हजुर। यस्तो छ, समाधान भन्नाले हामी व्यापारीहरूलाई त केही छैन, पर्सेन्ट खाने हो। अब किसानीहरूले चाहिँ भाउ गएन, यो गएन, यति किन गएन भन्नुहुन्छ। अब त्यो चाहिँ सरकारले गर्ने व्यवस्थापन हो। हामीले त 3000मा राज्यले गरिदिने हो।
मूल्य निर्धारण राज्यले गर्नु पर्यो।
हामीलाई 3000मा धान किन्यौँ भने चामल बनाएर चाहिँ 3200मा बेच्ने हो, 4000मा किन्यौँ भने 4200मा बेच्ने हो। हामीले पर्सेन्ट खाने हो 200-300 क्विन्टलमा होइन। अब किसानीहरूको चाहिँ हामीले यो मल यति महँगो मल हाल्नुपर्छ, जस्तै अघि नै कुरो निस्क्यो, मेरो भाइ हुनु नि। अनि तपाईँको जस्तै राज्यले दिनुपर्ने मललाई अब हाम्रो युरिया मललाई 1000मा पर्छ भने ब्ल्याकमा किन्दाखेरि 2000-2200 पर्छ। त्यसले गर्दा किसानीहरू मारमा छन् क्या। अब त्यही हो
मुख्य समस्या यहाँ किसानका लागि रासायनिक मल नै हो।
के रासायनिक मल हो। अब कुलाको पनि अब तपाईँको ठाउँ ठाउँमा आरसिसी भइसकेका छन्, हाम्रो चाहिँ यहाँ त्यो छैन। हुन त हाम्रो यो वडाले गर्ने चिज होइन, होइन, तर अलि त सक्नुहुन्छ, यहाँहरूले पनि पहल गरिदिन सक्नुहुन्छ। आरसिसी नभएर हाम्रो तपाईँको हिउँदे बाली भयो, जेठ मासको उसमा अलिअलि तरकारी लगाएको हुन्छ, यसमा हाम्रो पानी ल्याउने महा असहज छ हेर्नुहोस्। अनि यसले गर्दा चाहिँ नि आरसिसी भइदिएको भए हाम्रो वहाँबाट यहाँ ल्याउँदा 1 घन्टामा पानी आउने, हामीलाई चाहिने तपाईँको 12 घन्टा लाग्छ तपाईँको यहाँ पानी ल्याउन लागि मोराबाट। यिनी समस्याहरू छन्।
हस्, धन्यवाद।
हजुर,
आमा, हजुरको शुभ नाम?
मेरो नाम मथुरा देवी पाण्डे।
हजुर
यहीँ अगाडि मन्दिर अगाडिको घर हो, सानो त्यही कच्ची घर हो मेरो।
हजुर।
अनि अरू ठिक 62 वर्ष।
कति वर्षको हुनुभयो? 62 वर्षको हुनुभयो होइन?
हजुर हजुर,
विगतदेखि लामो समयदेखि तपाईँ यहीँ बसोबास हो कि कतैबाट बसाइसराई गरेर आउनुभयो?
36 सालदेखि यहीँ छौँ हामी।
ए, भनेपछि यहाँले पुरानो मानपुर बजारको अवस्था देख्नुभयो?
पुरानो देखियो हजुर।
देखियो होइन? त्यति बेला कस्तो थियो मानपुर बजार?
मानपुर बजार राम्रो थियो, सारा सामानहरू यहीँ आउँथे, बाहिरका मान्छेहरू पनि यहीँ टनाटन आउँथे। हामी पनि मानपुर बजार भनेर बसियाम के र अहिले मानपुर बजारको व्यवस्थापन गरिदिनु भएन, यहीँका जमिनदारहरूले गरिदिनु भएन, पहल गर्नु भएन, सारा सब तुलसीपुर गए। अहिले मानपुर जिरोमा गराइदिनु भएको छ।
अरूले गरिदिनु भएन भन्दा पनि हामीले गर्नलाई प्रयास गरेनौँ कि?
होइन होइन, प्रयास यस्तो हुने रहेछ, प्रयास जति पनि गरियो, किन गरियो भने हाम्रा छोरी बहिनी बिग्रन्छन्, यहाँ बजार राख्नुहुन्न भनेपछि हामीले गर्ने के? यहाँहरूकै लाग्थ्यो त्यतिखेर त, हामीलाई त बाहिरबाट माथिबाट अन्तबाट आएका भन्नुहुन्थ्यो यहाँकाले। त्यो भएको हुनाले यहाँ बजार व्यवस्थापन नभएको हो। बजार व्यवस्थापन अहिले पनि गरे हुन्थ्यो, गर्नलाई हामीले जति पनि पहल गरेका छौँ। उहाँहरूको अब एकजना दुईजना हामी कराएर केही यहाँ छैन, कसैले मान्यता दिँदा पनि दिँदैन।
यस्तै आफ्नो गाउँलाई हामी आफै कसरी राम्रो बनाउन सक्छौँ भन्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम हो।
हजुर,
ठ्याक्कै तपाईँहरूको कुरा र हाम्रो कुरासँग यहाँनिर म्याच गर्दैछ। अब विगतलाई फर्केर हेर्दाखेरि यो इतिहासमा अहिले सीमित छ, सामान्य फाटाफुट्टा बजारको स्थिति छ। अब त्यो अवस्थामा हामी ल्याउन सक्छौँ?
ल्याउन सकिन्छ नि, गरेपछि के सकिन्न, सब सकिन्छ नि। यो शिवालय मन्दिर हेर्नुहोस्, म आएदेखिबाट मैले पूजा गर्छु, कहिल्यै मैले कसैलाई केही भनिनँ, तर गर्नु भएको छ गुरुआमाले। फेरि यहाँ कसैले पनि भन्नुहुन्न मलाई, यहाँ पुजारी छैन। अस्ति कता कता पुजारी ल्याउनु भयो, भागेर छैन फेरि उत्तिखेरै चलाउनु त। अहिले म बर्खी बारिया छु र मात्रै त्यो मन्दिरमा म झाडु पुछा पूजा गर्न जान्न, नै भने मैले आएदेखि 35 वर्ष भयो हेर्नुहोस् त्यो गरिराखेको।
खास गरी यो क्षेत्रको तपाईँ जहाँ बसोबास गरिरहनु भएको छ यहाँ मुख्य समस्याहरू के छन् या समस्यै छैन?
समस्याहरू किन नहुन्, समस्या जति पनि छन् नि, दोहोऱ्याउने होइन, हजुरहरूले कुरा भने अब त्यो दोहोऱ्याउन मन नलागेको। मल बिउ आउँदा यहाँ पक्षपात हुन्छ हेर्नुहोस्, जति पनि हुन्छ, एकदम हुन्छ।
सहकारी मार्फत
किन भनेपछि अब यता गौरीडाँडा सहकारी छ, त्यहाँबाट पाइन्छ भन्यो, त्यहाँबाट आउने भयो। हाम्रो महिला सहकारीबाट आउने कहिले थाहै पाउँदैनौँ हामीले हेर्नुहोस्।
अरू तपाईँहरूका त्यस्ता गाउँठाउँमा केही विकास निर्माण गर्नुपर्ने केही
विकास निर्माण त अब सक्दो वडाले पनि गर्छ हेर्नुहोस्, हामीले एउटा दुइटाले भनेर हुन्न, हामीलाई यति र वडा भेलामा अलिकति हामीले पनि थाहा पाएपछि केही भन्दा पनि केही कुरा राख्दा पनि भन्ने थियौँ, थाहा पाएपछि जान्थ्यौँ।
वडा सरकारले राखेको वडा भेला तपाईँहरूले जानकारी भएपछि भन्ने तपाईँको अपेक्षा छ।
एकदम छ। हामीलाई के छ भने अब हाम्रो यहाँ नाली आउँछ, फोहोरै फोहोर हुन्छ, अलिकति त्यो नालीमा तिनी बिछ्याइदिए अझ खुसी हुने थियौँ। तर मैले एक्लो भनेर नहोला, सबैको मनसाय हुन पर्यो, उठाउन पर्यो।
सबैले आवाज उठाउने हो, त्यो आवाज सम्बन्धित निकायमा हामी पुर्याउने काम गर्छौँ।
हजुरले पुर्याइदिनुहोस्।
अब
र मैले के भन्छु भने हजुरहरूलाई पनि हाम्रो पहुँच रेडियो नेपाललाई पनि धेरै धेरै धन्यवाद छ भन्दै मेरा दुई शब्द यहीँ धन्यवाद।
हस्, धन्यवाद। यहाँको शुभ नाम?
मेरो सरिता विसी।
सरिता विसी।
हजुर,
कुन टोल विकास संस्थाबाट प्रतिनिधित्व गरिरहनु भएको छ?
म भट्टेकुला टोल विकास संस्थाबाट।
भट्टेकुला टोल विकास संस्थाबाट।
हजुर,
भट्टेकुला टोल विकास संस्था सक्रियताको हिसाबले अलिक सक्रिय नै रहेछ कि जस्तो लाग्यो। धेरैजना भट्टेकुला टोल विकास संस्थाबाट यहाँ प्रतिनिधित्व जनाइरहनु भएको छ होइन।
हजुर, सक्रिय
विशेषतः महिला दिदीबहिनीहरूको विषयलाई हेर्दाखेरि सिप विकास तालिमहरू पनि सञ्चालन भइरहन्छन् स्थानीय सरकारहरूबाट होइन। त्यस्ता खालका तालिमहरूमा यहाँहरू सहभागी हुनुभएको छ कि छैन?
जानुभयो दिदीबहिनीहरू टोलबाट 2 जनाको थियो।
तपाईँहरूलाई जानकारी हुन्छ।
हजुर
खास गरी महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउनका लागि, आत्मनिर्भर आर्थिक रूपमा बनाउनका लागि वडा सरकारले कस्ता कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ?
हजुर। कार्यक्रमहरू अलि सिपमूलक, अलिकति केही लामो टाइमसम्म सिक्ने खालको के भन्नाले अब जस्तै सिलाइ कटाइ भने पनि अब 15 दिन 1 महिनाका लागि मात्रै ल्याएर त्यो आधा सिकाइ हुन्छ नि, त्यो पुरै सिक्नु पर्यो।
अलि लामो
2-3 महिना कति लाग्छ त्यो सिकेर निपुण हुनु पर्यो कि जे सिकेपछि आत्मनिर्भर हुनु पर्यो सिकिसकेपछि।
भन्ने यहाँलाई त्यस अपेक्षा छ।
हजुर हजुर, हो त्यस्तो। हजुर
अरू केही तपाईँको तर्फबाट राख्नुपर्ने वडा सरकारलाई सुझाव, सल्लाह या गुनासो, अपेक्षा
हजुर, वडा सरकारलाई राख्नुपर्ने मैले एउटा यस्तो देखाएको छु कि यो सरकारी स्कुलमा अलिकति केही स्थानीय सरकारले वडाले पनि अलिकति ध्यान दिएर यहाँको यो भनौँ राजनीति हो कि के हो अब।
शिक्षकहरूमा?
हजुर हजुर, शिक्षकहरूमा विद्यार्थीहरूलाई अलिकति लापरवाही गरे हुनाले यहाँको जनताहरूले विश्वासै मान्दैनन् कि मेरा बच्चाहरू त्यहाँ सरकारी स्कुलमा गएपछि बिग्रिन्छन्, त्यत्तिकै डुलेर आउँछन्, घुमेर आउँछन्, धेरै पढाइ हुन्न भन्ने खालको त्यस्तो सुनेर सबैले प्राइभेटमा नै हाल्न खोज्नुहुन्छ। त्यसलाई अलिकति सबै सक्रिय भएर स्थानीय अनि माथिबाट पनि अलि हेर्नु पर्यो, अनुगमन पनि गर्नु पर्यो होइन र। यहाँको अध्यक्ष मात्रै सक्रिय भएर पनि हुन्न, शिक्षक मात्रै सक्रिय भएर पनि हुन्न, सबैको तालमेल गरेर शिक्षक, अभिभावक अनि स्थानीय सरकार सबै लागेर यो सरकारी स्कुललाई अलि राम्रो बनाएपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ है मलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।
मसँग मानपुर टोल विकास संस्थाका अध्यक्ष रवि चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार सबैजनालाई।
धेरै टोल विकास संस्थाका कुराहरू सुन्नुभयो होइन, उहाँहरूले अहिलेसम्म टोल विकास संस्थाहरू साझेदारी संस्थाका रूपमा रहेको र वडा सरकारसँग समन्वय गरेर काम गरिरहेको, अहिलेसम्म त्यस्तो समस्या नरहेको कुरा सुनाउनु भयो।
हजुर हजुर हजुर।
तपाईँहरूको अवस्था चाहिँ के छ?
हाम्रो टोल विकास संस्था मानपुर पनि अब वडासँग समन्वय गरेर विभिन्न किसिमका विकास निर्माणका योजनाहरूमा पहल गर्दै आइरहेको छ। त्यस्तो विभेद चाहिँ टोलका लागि कुनै विकास निर्माणका लागि वडाबाट त्यस्तो विभेद चाहिँ पाइएको छैन। वडामा जे जति चाहिँ के अरे आर्थिक स्रोत हुन्छ त्यसको आधारमा सबैलाई बाँडफाँड गरेर विकास निर्माणका योजनाहरूमा योजना बनाउने गरिराख्नु भएको जस्तो लाग्छ।
तपाईँको टोल विकास संस्थामा कति घरधुरी हुनुहुन्छ?
हाम्रो टोल विकास संस्थामा 104 घरधुरी सङ्ख्या रहेका छौँ।
तपाईँहरूको क्षेत्रमा विशेषतः चौधरी बस्ती पनि बाक्लो छ होइन?
हजुर, हाम्रो टोलमा चाहिँ 104 मध्ये लगभग 80देखि 85 घरधुरी सङ्ख्या चाहिँ थारू समुदायको रहेको छ र बाँकी चाहिँ अन्य समुदाय रहेको छ।
अब तपाईँहरूको स्वास्थ्य समस्याबाटै म विषय उठान गरेँ। खास गरी चौधरी समुदायमा देखिने सिकल सेल, विशेष गरी वंशाणुगत यो समस्या पनि हो।
हजुर हजुर
तपाईँहरूको बस्ती पनि बाक्लो छ होइन, त्यो खालको सचेतना पनि यहाँहरूले फैलाउनु भयो होला। के छ अहिले स्वास्थ्यको दृष्टिकोणले?
हजुर। त्यो सम्बन्धी अब अहिलेसम्म त सिकल सेल सम्बन्धी सबैलाई जानकारी नै छैन। अब हाम्रो थारू समुदाय अलि अशिक्षित समुदाय भएको कारणले पनि होला यस सम्बन्धी त्यति धेरै जानकारी चाहिँ छैन र जे जतिलाई जानकारी छ त्यसको बारेमा 2 दिन अगाडि मात्र यहाँ सिकल सेलको चाहिँ अब परीक्षण गरियो। त्यसको बारेमा मैले अब टोल अध्यक्षको नाताले गाउँघरमा चाहिँ धेरैलाई खबर गरियो, परीक्षण गराउनुपर्छ, निःशुल्क रूपमा जाँच आएको छ।
ए, दिपेन्द्र मावि प्राङ्गणमै भएको थियो होइन?
हजुर हजुर। तर धेरैले चाहिँ इच्छा व्यक्त गर्नु भएन।
ए, जाँच गराउनलाई इच्छा व्यक्त गर्नु भएन।
हजुर हजुर हजुर। हाम्रो टोलमा अब खास गरी कृषिसँग सम्बन्धित समस्याहरू त अब धेरैले सुनाइसक्नु भएको छ, त्यही नै हो समस्या। र हाम्रो थारू समुदायलाई सञ्चालन गर्ने पहिले एउटा मतावा सिस्टम हुन्थ्यो। मतावा सिस्टम चाहिँ एउटा सरकारको जस्तो काम चाहिँ गर्ने गर्थ्यो। विकास निर्माणका हरेक कामहरूमा मतावाहरूको अगुवाईमा हुने गर्दथ्यो र त्यो मतावा सिस्टम चाहिँ हाम्रो थारू जातिको एउटा सभ्यताको रूपमा पनि रहेको हुन्छ र एकताको रूपमा पनि रहेको मानिन्छ। त्यो मतावा सिस्टम चाहिँ हाम्रो भुइँयारथान भन्ने हुन्छ। थारू जातिको समग्र साझा देवता त्यो पूजा गर्ने सिस्टम रहेको हुन्छ। त्यो सिस्टम सञ्चालन गर्नका लागि राज्यबाट चाहिँ कुनै पनि सम्बन्ध वा पहल गरेको छैन। त्यस सम्बन्धी पहल गरोस् भन्ने हजुर
तपाईँहरूले माग नै गर्नु भएन या उहाँहरूसँग यो कुरा पुर्याउनु भएन या कुरा पुर्याइसकेर तपाईँहरूले योजना माग गरिसकेर नपरेको
न त्यस सम्बन्धी चाहिँ कुरा चाहिँ पुर्याउने गरिन्छ, तर सरकारकोबाट चाहिँ पहिलेको भन्दा अलिक केही त चासो चाहिँ छ। तर अझै पनि जस्तो अहिले यो मन्दिरको लागि सरकारले जुन रूपमा धेरै पहल गर्दछ, हाम्रो भुइँयाथानको लागि सरकारी पक्षमा उपेक्षा नै गरेको जस्तो हुन्छ।
उपेक्षा गरे जस्तो लाग्छ? तपाईँहरू योजनाबद्ध रूपमा लिखित माइनेट गरेर नै वडा सरकारसहित माथिल्लो निकायमा जानु भएको छ कि छैन अहिलेसम्म?
यस सम्बन्धी चाहिँ अब सानोतिनो कामको लागि चाहिँ वडासँग समन्वय चाहिँ गरिन्छ।
समन्वय गर्नुभयो, माग गर्नुभएको छ कि छैन?
हजुर, र माग चाहिँ गरिएको छ।
गरिएको छ।
हजुर, केही मात्रामा चाहिँ परेको छ।
ए,
योजना गत वर्ष मात्रै हाम्रो वडा अध्यक्ष हजुर हजुर पर्याप्त छैन।
योजना परेको छ, पर्याप्त अझै छैन भन्नुभयो।
हजुर, हस् हस्, धन्यवाद।
ए हस्, धन्यवाद। हामी केही बेर पछाडि जवाब लिन्छौँ।
हजुर।
के नाम हो हजुरको?
मेरो झग्गु प्रसाद थारू हो।
झग्गु प्रसाद थारू। कति वर्षको हुनुभयो?
म भएँ 77 वर्षको।
अहिले पनि जोस चाहिँ छ तपाईँमा, म केही बोल्छु भन्ने कुरा तपाईँले आफै स्वतःस्फूर्त भन्नुभयो होइन?
त्यहाँ
के छ तपाईँको गुनासो, सुझाव, जिज्ञासा?
मेरो गुनासो हाम्रो त्यहाँ बारीमा पुर्खौँदेखि गइराखेको बाटो, त्यो बाटो बन्द गरिदिएका छन्।
बन्द कसले गरिदियो?
त्यो हुटिन जग्गा किन्ने मान्छेले बन्द गरिदियो। त्यो हामी पुर्खैदेखि, मेरो त जन्म यहीँ हो, हाम्रो पुस्तौँदेखि कति 6-7 पुस्ता यहीँ बितिसक्यो हाम्रो परिवारमा।
हजुर।
म यो गाउँको मतौँ हुँ।
ए, त्यो बाटो चाहिँ खुलाइदिनु पर्यो भन्ने।
बाटो चाहिँ नि खोलाइदिनु पर्यो। त्यहाँबाट भुइँया थानमा जाने बाटो छैन, त्यो पूजा गर्ने जाने बाटो छैन, त्यो बाटो पनि निकास गरिदिनु पर्यो।
अहिले म केही बेर पछि अध्यक्षज्यूलाई प्रश्न राखिदिन्छु।
अन्त बजेट पर्छ हाम्रो यहाँ पर्दैन, त्यो भुइँया थान गराउने पनि।
हस्, धन्यवाद।
हजुर।
त्यसै गरी हामीसँग दिपेन्द्र माध्यमिक विद्यालय तुलसीपुर विद्यालय व्यवस्थापन समितिका भर्खरै नवनिर्वाचित शिवलाल पौडेल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ। खास गरी उहाँसँग म सोध्नको लागि समय माग्दै थिएँ। केही बेर अगाडि दुईजना सहभागीले यो विद्यालयमा राजनीतिकरण बढी भयो, यहाँ कार्यरत केही शिक्षकहरूले चाहिँ खुलेआम राजनीतिक कार्यक्रमहरू सञ्चालन गर्नुभयो भनेर उहाँहरूको भनाइ उहाँ तपाईँले प्रत्यक्ष नै सुन्नुभयो। यो विषयमा के भन्नुहुन्छ यहाँले?
आरोप जहाँसम्म आरोप होला, केही मान्यतामा आरोप होला, तर सरहरू पनि सजग हुनु पर्यो र उहाँहरूले कुनै आग्रह पूर्वाग्रह नराखेर बालबालिका, कलिला बालबालिकालाई राम्रोसँग पठन पाठन गरिदिनु पर्यो र जति भौतिक निर्माणका कामहरू भइरहेको छ त्यति अनुसार शैक्षिक सुधार, शिक्षामा गुणस्तर सुधार हुनु पर्यो र अभिभावकले पनि शिक्षकलाई मात्र दोष नलगाएर सामुदायिक विद्यालयमा नै पढाउनु पर्छ र सामुदायिक विद्यालयमा गुणस्तर सुधार्नुपर्छ हैन। निम्न स्तरका बालबालिकाहरूलाई सामुदायिक विद्यालयमा पढाउने यो थलो छ र निमुखा अभिभावक बढी हुनुहुन्छ। जहाँसम्म लाग्छ म र एकाध सदस्यज्यू बाहेक अरू यहाँ आएर शिक्षकसँग एक आवाज पनि काट्न सक्नुहुन्न। सरहरूले थर्काएर तपाईँहरू नबोल्नुहोस् र किन आउनु भएको पनि भन्नुहुन्छ। त्यस कारणले सजग र सचेत अभिभावकको अभावमा पनि विद्यालयमा शिक्षकहरूले नटेर्ने राम्रो छैन, स्पष्ट हो।
शिक्षकको व्यवहार राम्रो छैन भन्नेमा
र सरहरूबाट आफूलाई सुधार्नुपर्छ र शैक्षिक गुणस्तर कायम गर्नलाई सरहरू सजग हुनुपर्यो, आफ्नो इमान्दारीपूर्वक पठन पाठन बालबालिकालाई गराउनु पर्यो र यदि बालबालिकालाई त्यस्तो गराउनु नभन भने विद्यार्थीको अनुपातमा शिक्षकहरू बढी भएको खण्डमा सरहरूलाई पनि यहाँ सधैँ बसिरहनुहुन्न भन्ने मैले चाहिँ यहीँबाट प्रतिबद्धता जाहेर गर्छु। किनभने विद्यालय एकदम सुधारको लागि विद्यालय मेरो कार्यकालमा म भर्खरै मात्रै 15-16 दिन भयो म यहाँ अध्यक्ष भइरहँदा, अब मैले आगामी शैक्षिक सत्रमा म लागिराखेको छु।
तपाईँ सुधारका लागि प्रयास गर्नुहुन्छ आफ्नो कार्यकालमा।
बिहानदेखि साँझसम्म म खटिरहन्छु, जसरी हुन्छ समाजसेवा गर्छु भनेर आएको छु र बालबालिकालाई, कलिला मस्तिष्कका बालबालिकालाई राम्रोसँग शिक्षामा सुधार आमूल परिवर्तन हुन्छ र सामुदायिक विद्यालयमा अभिभावकले पढाउनुहोस्, मेरो अनुरोध छ भन्ने म यो चाहन्छु। यति भन्दै म बिदा हुन्छु।
हस्, धन्यवाद, धन्यवाद।
नमस्कार।
हामी सबै टोल विकास संस्थाको प्रतिनिधिमूलक रूपमा जिज्ञासा लिइसकेपछि अब वडा सदस्यसँग केही जवाब, त्यस पछाडि अन्त्यमा हामी वडा अध्यक्षसँग जवाफ लिन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खास गरी धेरै कुराहरू सुन्नुभयो, तपाईँ सुरुवातदेखि यहीँ हुनुहुन्छ, सबै सहभागीका कुराहरू सुन्नुभयो।
सुन्ने हजुर।
सहभागी कुरा सुनिरहँदाखेरि तपाईँहरूको वडा कार्यालयमा जनप्रतिनिधिहरूको एकता, कर्मचारीको व्यवहारका विषयमा त्यस्तो कुनै प्रश्न उठेन, किनकि तपाईँहरूले सक्दो प्रयास गरेको, तपाईँहरू मिलेर काम गरेको भन्ने चाहिँ यहाँले सुन्नुभयो। अब गर्न के बाँकी रहेछ जस्तो लाग्यो यति सुन्दाखेरि?
अब गर्न त धेरै बाँकी छ। हामीले के पो गरेका छौँ र हामी यो 19 सालमा निर्वाचित भएर आएदेखि आउने बेलामा हामी के के नै गर्छौँ, सब जनताको समस्याहरू समाधान गर्छौँ भनेर हामीले प्रतिबद्धता पनि गरेका थियौँ, घर घर पुग्छौँ पनि भनेका थियौँ। र सोचेको जस्तो अलिकति फिल्डमा गइसकेपछि अनुभव गरेपछि अलिकति हुँदो रहन्छ। किनभनेपछि विकासका निर्माणका कुराहरूदेखि लिएर स्वास्थ्य, शिक्षा होइन, हब्बेदब्बे आउने बिरामीहरू, सहयोगहरू यिनी हामीले धेरै नै पहलको लागि बाचा वचन गरेका थियौँ, प्रतिबद्धता गरेका थियौँ। तर वडामा गइसकेपछि अब पहिलोचोटि हाम्रो वडामा बजेटै एकदम न्यून आयो। त्यस कारणले हामीले प्रत्येक सोचेको कामहरू हामीले गर्न नसकेर खालि खाल्टाखुल्टी भाट्ने र बालु हाल्ने, दुई चारवटा हेमपाइप खसाल्ने, पोलहरू खसाल्ने, विद्युतका कामहरू गऱ्यौँ। अनि त्यसपछि योभन्दा अगाडि 1.5 करोड पैसा आइसकेपछि हाम्रो वडामा बजेट आयो। आइसकेपछि हामीले कर्मचारीदेखि लिएर हाम्रो जनप्रतिनिधि सबै बसेर हामीले एक किसिमको खाका तयार पार्यौँ। के भनेपछि अब यो बजेट विनियोजन गर्ने बेलामा हामीहरूले यहाँ वडाबाट विनियोजन गर्ने होइन, हामी प्रत्येक टोलमा टोलको समस्या बुझेर बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा राखेपछि हामीहरूले यो त्यस बेला 28वटा टोल थिए, 27वटा टोल थिए, अहिले 29वटा पुगेको छ। अनि हामी प्रत्येक टोलमा गएर भेला टोलको माग के छ, टोलले के खोजिरहेको छ, के गर्न खोजेको छ भनेर हामीले 1 2 3 नम्बर दिएर नम्बर राखेर इमर्जेन्सी 1 2 3 गरेर सिरियल भाइ आवश्यक अनुसारको हामीले राख्यौँ। र एउटा टोललाई 2.5 देखि 3 लाखसम्म बजेट विनियोजन गर्नु त्यस बेला हामी सफल भयौँ। र 2.5 देखि 3को बिचमा त्यति सोचेको जस्तो टोलमा विकास पनि हुन सक्ने रहन्छ। किनभने एउटै नाला बनाउँदाखेरि 4-5 लाख रुपियाँ लाग्ने, अब 2.5 लाख रुपियाँ छ, कता गर्ने भन्ने समस्या आयो। अनि त्यसपछि अहिले फेरि बाँकी रहेको कामलाई फेरि हामी यसलाई पुरा गर्नेछौँ भनेर गरेका थियौँ। बजेटै आइदिएन, 1 लाख 10 1 करोड पैसा आयो। अब 1 करोड हामीले त्यो वडादेखि लिएर वडा सञ्चालनदेखि लिएर व्यवस्थापनदेखि लिएर त्यहाँको गर्दाखेरि हाम्रो 70-75 लाख रुपियाँ मात्रै बच्यो। अनि त्यस कारणले हामीले अहिले ती अधुरा रहेका कामका नालाहरू, छुटेका कामहरू हामीले त्यस्तो गर्न सकेनौँ, किन पैसै नआएपछि हामीले कहाँबाट गर्ने। अनि त्यो हाम्रो अधुरो रह्यो। र अब आउने बजेटहरूमा के कस्तो विनियोजन हुन्छ आउँछ, अब आउने हो होइन त्यो पनि के छ, अब यो जेनजीको आन्दोलनले गर्दाखेरि देशै तनावमा छ होइन, सबै जलेर नष्टहरू भएको छन्। अशक्त हिँड्न नसक्ने अपाङ्गहरूलाई हामीले घर घर गएर ऋण गर्ने व्यवस्था मिलाएका थियौँ, त्यो अहिले जारी हामीले गरेकै छौँ। र अब त मैले आज एउटा सुन्नमा आयो, अब हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, सबै हाम्रो टोलको 18-19ले सामाजिक सुरक्षा भत्ता घर घर लगेर दियो भन्ने कुरो सुन्न आयो। हामीले यो पहल पहिले पनि गरे, हामीले बैङ्कले चाहिँ मानेन कि हामीलाई, हामीले वडा मार्फत बाँडौँ भनेर हामीले भनेको थियौँ, वडाले मार्फत बाँडेर बैङ्कले पनि नमानेको अवस्था हो। र त्यो किन मानेन, हामीले पहल गऱ्यौँ भएन। अब कार्यक्रमहरू वडामा थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। ब्युटी पार्लरहरू भए, सिपमूलक तालिमहरू भए, जनजातिहरू भए, नगरेको कुनै चिज पनि छैन।
सिपमूलक तालिमहरू,
तर सिप तालिम गऱ्यो त्यो व्यवहारमा लागू गरिदिनुहुन्न कि तालिम सिक्ने अनि सीमित घरमा बस्ने कसैले एउटा हेयर कटिङ मात्रै हामीले सञ्चालन गरिदियो सामुदायिक शिक्षा केन्द्रबाट।
तालिम सिकेर सक्दिने।
र अहिले 2-3 ठाउँमा त्यो हेयर कटिङ कपाल काटेको अवस्था हामीले देखेको छौँ। नत्र सिलाइ कटाइ पनि हामीले गरायौँ, त्यो पनि सीमित अवस्थामा भयो। अचार होइन, अब अचार गर्नुपर्छ, अचार बिक्री हुन्छ भन्ने कुरा त्यो पनि सीमित रह्यो। अनि गुडियाहरू त बिक्री हुन्छ भन्ने कुरा आयो, गुडिया तालिम गरायौँ त्यो पनि भएन। प्याडको तालिम गरायौँ, कुनै पनि सीमित कार्यक्रम गर्ने तर व्यवहारमा लागू नगर्ने। व्यवहारमा लागू गरेपछि अलिकति वडालाई पनि केही हौसला हुने रहेछ। र अहिले आएर हाम्रो एउटा मानपुर उसमा एउटा देखिएको भनेको एउटा कालिका मालिका पञ्चे बाजा भन्ने छ, यो हामीले वडा मार्फत हामीले वडा त्यो बाजा खरिद गरिदिएका हौँ। र अहिले त्यो भरे सिपमूलकमा त्यो देखिएको छ, किनभने जहाँ त्यहाँ बाजा बजाउँदाखेरि बाजा लोकप्रिय
समग्रतामा तपाईँहरू जनप्रतिनिधि भएर आइसकेपछि स्थानीय नागरिकहरूको उत्साह, तपाईँहरूको तालमेल मिलेको जस्तो लागेको छ।
अनि हामीले गर्न सकेको चिज त हामीले गरेका छौँ। अब गर्नै नसक्ने चिजलाई के भने त्यसलाई मिलै मान्नु पऱ्यो। अब सामान्यतया जानुभयो, सामान्यतया केही योजना लगेर जानुभयो, हामी त्यति यो हुन्न भनेर हामीले कसैले पनि फर्काएको अवस्था छैन र फर्काउनु पनि छैन मैले। किनभने चाहिँ अब
सामूहिक साझा धारणा बनाउँदाखेरि जनप्रतिनिधिहरू एकजुट भएर जानुभएको छ,
हामी एकजुट हुन्छौँ, जनप्रतिनिधि सबै एकजुट भएर हामी यो ठाउँमा यस्तो, यो ठाउँमा यस्तो, तैँले यस्तो गर्ने, हाम्रो यो ठाउँमा आफ्नो ठाउँमा बढी हालौँ भन्ने हाम्रो छैन। जहाँ आवश्यक छ बढी छ, नभई नहुने चिज हुन्छ नि, त्यो ठाउँमा हामीले विशेष मान्यता फोकस दिन्छौँ।
फोकस गर्ने।
र त्यस किसिमबाट जहाँ जुन ठाउँमा माग हुन्छ त्यस हाम्रो वडाका अध्यक्षदेखि लिएर सदस्यहरू यो कसैले यता मन्टो बटार्ने, कसैले उता मन्टो बटार्ने, त्यो हाम्रो वडामा छैन, अहिलेसम्म भएको पनि छैन।
उहाँ हुनुहुन्थ्यो वडा सदस्य शशिधर पौडेल। अब हामीसँग यहाँ उठेका सहभागीहरूसँग उठेका सबै प्रश्नहरूको जवाफ वडा अध्यक्ष थलराज पुरीसँग लिन्छौँ, त्यस पछाडि हामी कार्यक्रमबाट बिदा लिनेछौँ। हामीसँग आजको प्रमुख वक्ता वडा अध्यक्ष थलराज पुरी हुनुहुन्छ, वडा नम्बर 17 का। धेरै कुराहरू त यहाँले यो कार्यक्रम तयार गर्दै गर्दाखेरि सुनि पनि सक्नु भएको छ। म क्रमैसँग सबै सहभागीहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
विशेष गरी वडा नम्बर 17 पनि अझ अध्यक्षज्यू यहाँहरूको कुरा सुन्दाखेरि हामीले बाहिर जसरी सुनेका थियौँ त्यही अनुसार निस्वार्थ रूपले कुनै लोभ लालच नरहिकन काम गर्ने जनप्रतिनिधिका रूपमा यहाँले आफ्नो परिचय बनाउनु भएको छ, त्यसको लागि यहाँलाई बधाई छ।
हजुर,
अब विशेषतः सबैभन्दा पहिला यो मानपुरको इतिहासबाटै सुरु गरौँ। धेरैलाई लागेको विषय पनि रहेछ हाम्रो इतिहास एउटा मानपुर बजार होइन, किनमेलका लागि रोल्पा, सल्यान, रुकुम लगायतका क्षेत्रहरूबाट यहाँ किनमेल गर्न आउने त्यति बेलाको पुर्खाहरूको इतिहास बोकेको ठाउँ अहिले ओझेलमा पर्दा धेरैलाई चित्त दुख्या रहेछ। हुनलाई स्थानीय सरकारले बजारै बसाउने त होइन, तर त्यो पुरानो बजार बिउताउनका लागि के प्रयास गर्न सक्छ कि भन्ने उहाँहरूको जिज्ञासा रहेछ। योबाट सुरु गरेँ।
ल यो के हो भने तपाईँले भनेको जस्तो हो, 2007 साल अन्साजी बसेको ठाउँ पनि हो यो त। एकदम मैले पनि सानोमा त्यो मैले पनि अनुभव गरेँ देखेँ। त्यो चाहिँ जस्तो बस्दै गर्दाखेरि पनि पञ्चेधारा पनि हाम्रो 2020 सालमा के समथिङ के श्रेष्ठ अञ्चलाधिपति नै गराएको त्यो चाहिँ सुनिन्छ र त्यो देखिन्छ पनि हो। र बाटोहरू पनि उतातिर नहुँदाखेरि पहिले बेलजुनी एयरपोर्ट हुँदै तुलसीपुर त थिएन, योभन्दा अगाडि 32 33 चन्द्रभान थकाली आएपछि मात्रै गराएको बाटो हो। पुरानो बजार पनि हो। घोराइको यो तुलसीपुर यो दाङको सन्दर्भमा बजारका कुरा कोइलाबास, कोइलाबासपछि घोराइ, घोराइपछि मानपुर र पश्चिमको एउटा चलखेल गर्ने बागर मात्रै सानो बस्तीको बजार हो। त्यो गर्दै गर्दाखेरि पनि अहिले यो मानपुर बजार ओझेलमा पर्नुको धेरै कारण मध्येमा कि त हाम्रो सदस्यले पनि भनिसक्नुहुन्छ, कति त्यसलाई प्रश्न कति पारौँ र उहाँले भनिसक्नु यो बस्न यो जग्गाकै कारणले गर्दाखेरि हामीले पनि त्यही सुनेको, 4 बिघा जग्गा मागेर नपाएको हुनाले तुलसीपुर गएको भने यथार्थ के हो त्यो कसैलाई ब्लेम र आक्षेप लाउनु त छैन मलाई। सबैको यो दाङवासीकै अघि हजुरले भनिहाल्नुभयो रुकुम हो, नुन लिन आउने ठाउँ पनि यो हो। यहाँबाट चाहिँ कोइलाबा, कोइलाबाट यहाँबाट र हुन्छ मेन ठाउँ कोइलाबा, कोइलाबाट यहाँबाट बजारको किन्नु भएको। अहिले यो देख्दा सबैको मनमुटुमा के छ भने पुरानो बजार यस्तो भयो भने लाग्नु स्वाभाविक हो।
यो इतिहासलाई फर्काउनका लागि हामीले केही भूमिका गर्न सक्छौँ कि?
हजुर हो, हामीले के छ भने यसलाई चाहिँ गराउन लागि जस्तो बेलजुनी एयरपोर्ट मानपुर यो जो बाटो छ नि, यो बाटो पिच र अलि राम्रो एउटा वैकल्पिक मार्गको पनि हुने मथुलो बाटोलाई कम गर्नको लागि भने सधैँभरि बजेट आइरहने। गत साल यो बजेट पनि काटेको छ सरकारले। हाम्रो माग के थियो भने प्राथमिक आधारमा जो 3-4वटा बाटा थिए, तिन चारवटा बाटामै गत सालदेखि अब कुनै राजनीतिक पहुँचको हिसाबले हो कि के को यसलाई सबै काटेर जस्तो हामीहरूको 4वटा बाटामा बेलजुनी मानपुर एयरपोर्ट हिमन्तापुर त्यस्तै 4वटा बाटा हुन्, 4वटा बाटो बजेट कट्टा भएको छ। अहिले हामीले यिनी बाटालाई बरु नयाँ बाटा भन्दा पनि पुराना बाटा हुन्, यो घोराइ तुलसीपुर पुरानो बाटो र जोड्ने एयरपोर्ट जोड्ने बाटालाई अहिले पनि आफ्नो त्यो माग छ। मैले अहिले पोहोर साल पनि हामीले पठाएका छौँ, नगर हाम्रो वडाले सिफारिस गरी पठाएको छ। अहिले त्यो निम्ता पाउँछ भन्ने कुरा लाग्छ। त्यो भएपछि केही चलायमान हुन्थ्यो कि जस्तो हाम्रो पुरानो स्कुल अघि सदस्यले 2007 सालमा भन्दाखेरि यहाँ नपरेको योबाट परेर कति मान्छेहरू अफिसर के के हुनुपर्ने सबै आफ्नो ओहदामा बसेर विश्राम लगेको अवस्था पनि छ। र त्यो पनि अब अहिले यो अवस्था हेर्दाखेरि पनि यो विद्यालयको पनि विद्यार्थी कम भएको, जस्तो 1500-1600 भएकोमा अहिले त अब 300को हाराहारी छ। यसको कारण त के पहिले त जनसङ्ख्या पनि वृद्धि थियो, अहिले त अहिले यो परिवार नियोजनको कारण पनि होला। के अर्को एउटा बोर्ड कम छ, त्यो त तपाईँले पनि बुझ्नुभएको छ।
जन्मदर नै कम छ,
अर्को कुरो के छ भनेपछि एउटा सरकार र राज्यले पोलिसी यस्तो गरिदियो भने त ल सरकारी विद्यार्थीमा कमजोर भएन भन्ने आफ्ना छोराछोरी मास्टरलाई मात्रै भनेर भएन क्या मैले त जमानादेखि भन्न खोजेँ।
अभिभावकको विश्वास अझै भएन सामुदायिक विद्यालयप्रति,
अभिभावक त्यो पनि भयो कि जस्तो केन्द्रैबाट जस्तो म कोही जस्तो उच्च ओहदामा बस्छ, मन्त्री नै बस्छ, अब भनौँ सचिवै छन्, उनले भन्दाखेरि म सरहरूलाई ती पढाउनु पर्छ, आफ्ना छोराले कहाँ पढ्छन् त हेरौँ त सबैका, अहिले एउटाको मात्रै होइन सबैका। त्यस्तै राजनीतिक त्यस्तै कर्मचारीलाई हामीले सरले त जस्तो विद्यार्थीहरूले माग्न जान्छ आफ्ना छोराछोरी वहाँ पढाउनुहुन्छ, तपाईँहरू किन माग्न आउनुहुन्छ भन्ने प्रश्न त तेर्सिन्छ त्यहाँहरूलाई। त्यो गर्दा नीति नै भएन क्या। त्यसले गर्दाखेरि त्यस्तो सरकारी जागिर खान्छ भने सरकारीमै हाल्ने भइदियो भनेपछि त्यो चाहिँ राम्रो हुन्थ्यो होला।
त्यस्तो खालको नीति भइदियो।
त्यसले गर्दा विद्यार्थी कम भएको एउटा मलाई त्यो हजुर
सँगसँगै अर्को प्रश्न पनि जोडिहाले, त्यहाँ राजनीतिक कुराहरू पनि आए अघि।
हजुर
अब नेपालको संविधानमै सरकारी क्षेत्रमा कार्यरत कर्मचारी राजनीतिक रूपमा इन्भल्भ हुनुहुन्न भन्ने त छ, तर त्यो चाहिँ व्यवहारमा देखियो विद्यालयमा भन्ने छ।
हजुर हो। त्यो कस्तो हो भनेपछि यो अहिले त अब नीति पनि पोहोर हाम्रो शिक्षा मन्त्रीले गरेको छ, यो त म त सराहनीय र राम्रो कदम पनि भन्छु।
राजनीति के छ भने चुनाव आउँछ, काङ्ग्रेस एमाले माओवादी जो छ राष्ट्रमा हुन्छ, त्यसपछि एक हो के मेरो भनाइ सधैँ त्यही रहन्छ, सबै त वडामा पनि त्यही हो। अब चुनाव भयो, यो मेरो पार्टी यो तेरो पार्टी भन्ने धेरैको चाहिँ होला, तर हाम्रो यो वडामा फेरि पनि सुनिसक्नु आज धेरै त्यो हामीबाट त्यो हुँदै हुँदैन। बरु अन्य पार्टीका आफ्नो पार्टी अनि किनको काम छिटो गरिदिएपछि त्यो प्रभाव त अन्त जान्छ नि। मेरो भनाइ मेरो दृष्टिकोण हो, हामी सबैलाई हाम्रो सदस्यलाई पनि त्यही भन्न भन्छौँ। तर यो अहिले जस्तो अहिले पनि व्यवस्थापन समिति गठन गर्दाखेरि यहीँ हुनुहुन्छ, कुनै केही चाहिँ कुनै हस्तक्षेप नभएर स्वतस्फूर्त आफै गराएको अवस्था हो। कुनै राजनीतिक हस्तक्षेप दबाब भए जस्तो मैले लागेको छैन। अहिले यहीँ हुनुहुन्छ कतिपय हाम्रो शिवलाल सरहरू सोध्नुहोस् र कुन राजनीतिले कति दबाब दियो के दियो भने होला त होला, नभए त्यो मैले देखेको छैन। गत सालमा भयो होला, बिस्तारै कम हुँदै जानुपर्छ, त्यो राजनीति मुक्त हुनुपर्छ। जस्तो स्कुल शिक्षा स्वास्थ्यमा त्यो राजनीति गर्ने भने जस्तो एउटालाई काखा चाप्यो अर्को रिसायो भने त्यो नकारात्मक रिजल्ट आउँछ क्या। सबैको अपनत्व हुने हिसाबले चाहिँ जानुपर्छ। केही भएको होला त्यसो सरकार भयो, त्यसलाई हामी कमी कमी सुधार्नुपर्छ, त्यसलाई सच्याउनुपर्छ र राजनीति मुक्त गराउनुपर्छ भन्ने मेरो धारणा यो।
स्वास्थ्यको क्षेत्रको कुरा अघि एकजना सहभागीले उठाउनुभयो, नजिकमै स्वास्थ्य संस्था छ, 32 प्रकारका औषधि निःशुल्क प्राप्त गर्न सकिने उल्लेख पनि छ, त्यहाँ सूचना पनि छ।
हजुर,
हामीले बल्ल तल्ल सिटामोलसम्म मात्रै पाउँछौँ
32 होइन मात्रै, हिजै मैले त्यही कुरो गरेको थिएँ। हिजो हाम्रो सिकल सेलको बारेमा 36 प्रकारका छन् आज होइन, मैले हेरेको थिएँ दिल्लीमा सबै छ छैन, को को छ भन्दाखेरि यो छ यो छैन। अब हामीले पनि सरकारले यो त के छ भने यहाँबाट माग गर्ने हो, सरकारले दिँदैन। अब त्यो कहिले छैन भन्छ होला, कहिले के भन्छ, कोही आउँदैछ कोही लाइनमा छ भन्छ। हिजै मैले यही बारेमा छ तपाईँ यो 32 36 प्रकारका छ, मैले देखेको 36 प्रकारमा कति छ, यो आउँदैन यो आउँछ यो आउँछ भन्नुभयो होइन। अब मैले पनि सोधेँ कति छ त, हामी त अहिले 12-15 प्रकारका एक दुईवटा मात्रै होइन, 12-15 प्रकारका औषधि त्यहाँ पनि छ। तपाईँले यसलाई पनि माग्नुहोस्, यही कुरा आउँछ भोलि चाहिँ के आयो भने सोध्नुपर्छ, जवाबदेही कुरा आउँछन्। किन सर जति छ हाम्रो स्वास्थ्य शाखाबाट पाउने औषधि छ भनेपछि ठ्याक्क त्यो लिएर आउनु, छैन भने के कारण छैन त्यसलाई ठ्याक्क कोट गर्नुहोस्, हामीलाई पनि कार्यपालिका बैठक भन्न सजिलो हुन्छ। यो हिजोको कुरा उठाएको थियो। जस्तो हिजो पनि सिकल सेलको बारेमा यहाँ अघि पनि हाम्रो चौधरी समुदायमा अलिक कम हो भन्ने कुरा हाम्रो स्वास्थ्य शाखामाथि जनार्दन पञ्चले कम हो सर भन्नुभयो। हामीले सबै गरेको, मैले नै खुदै आफ्नै चाहिँ माइकिङ लगाएर प्रचार पनि हामीले गरायौँ। त्यसपछि उनीहरू स्वयंसेवी परिचालित गऱ्यौँ, जम्मा 300 मात्रै आएको चाहिँ छ। तर यहाँ हाम्रो साईपुर, लालपुर, मानपुर जिल्लाका यो समुदायको कार्यक्रम भए हुनाले यो 17-16 होइन भने हामीले सबै ठाउँ माइकिङ गर्न लगाएको, तर कम आयो।
समुदायलाई।
हिजो मात्रै फेरि हाम्रो स्वास्थ्य चेक जाँच भनेर पनि त्यति नै हाराहारीमा आएको थियो। हिजो पनि स्वास्थ्य जाँच
अब यो क्षेत्रमा किसानहरू पनि धेरै हुनुहुन्छ, कृषि क्षेत्र पनि हो, अघि कुरा गर्नुभएको छ।
हजुर हजुर
रासायनिक मलको त यो यहाँ मात्रै होइन, सबैको समस्या हो। तर पनि सहकारीहरूले विभेद गरे, कुनै सहकारीमा थाहा नै हुँदैन, एउटा बोरा बाँड्ने यस्तो खालको भयो विभेद भन्नुभएको थियो।
हो, 4जनाले एउटा बोरा बाँड्ने भन्ने कुरा हो।
स्थानीय सरकारले अलिकति कहिले अनुगमन गर्न सक्छ,
यो के छ भने हामीले बारम्बार सबै सहकारीलाई बोलाएर, सबै हाम्रो यहाँ 6वटा छन् मल बेच्ने सहकारी संस्था, 6वटा छन्, तिनीलाई के गरेका छौँ भनेपछि कसको क्षेत्र कति कसले कहाँ बाँड्ने। पहिले विवाद थियो, पहिले त अलि सानो थियो र पछि हामीले सबैलाई जस्तो हरियाली भयो, त्यो कृषि सङ्ग्राम जमेरा भयो, हामीले सबैलाई तैँले यो क्षेत्र यसले यो क्षेत्र सबै 6जना बाँधेर जस्तो आउँछ। अब 100जना किसान आउँछ 25वटा मल, अब 25जना आयो त चारै अब 4जना एउटा बोरा दिनुभयो। तर दिँदै गर्दाखेरि पनि के छ, यो हामीले मैले अगाडि पनि भन्ने गरेको थिएँ कि एउटा परिचय पत्र कार्ड गराउनुपर्छ, किसान परिचय पत्र कार्ड, ताकि जस्तो अब आज बाउ गयो, अर्को दिन छोरो गयो, अर्को दिन चाहिँ अब बुहारी गई, त्यसरी ल्याउन लाग्यो। किसान परिचय पत्र कार्ड यो कति जग्गा सहितको चाहिँ त्यो कतिपय हाम्रो चाहिँ जस्तो गोली सरकारले गरेको छ, सबैलाई मैले गर्ने चाहिँ परिपत्र गरेको छु, सबैलाई भनेको छु। त्यो आधारमा नत्र त परिचयपत्र नगराए त कसले कति मल लग्यो तिनको डाटा मात्रै देखिन्छ, अरू हेर्दा थाहा पाउँदैनन्। एउटै मान्छेले 5-6 बोरा लैजाने, कोही चाहिँ त्यत्तिकै चाहिँ नपाउने अवस्था भए हुनाले परिचय पत्र लागू गरेर त्यो त गरेको छ।
त्यसलाई व्यवस्थापन गर्नका लागि तपाईँले सहकार्य गर्नुहुन्छ।
र हामीले सबैलाई परिचय पत्र कार्ड नआएलाई मल नदिनुहोस्। जग्गा कति छ परिचय, जस्तो कसैको 1 बिघा जग्गा छ, कसैको 5 बिघा जग्गा छ, उसले आफै नलगाए पनि उसले त्यो 5 बिघाको स्वामित्व त महिलाई दिए आउँछ या जग्गा लगाउनेलाई दिए आउँछ, त्यो लगेर पनि दिने हाम्रो चाहिँ जस्तो म बसेको सरकारले त मेरो पनि भए हुनाले त्यही पनि गरेको छौँ र हामीले त्यसरी चाहिँ वितरण गरेको छ हाम्रो यो कृषि सरकार।
एकजना सहभागीले खास गरी मन्दिर निर्माणका लागि भए राज्यले सजिलै लगानी गर्छ, यो भुइँयाथानका लागि लगानी पनि गर्दैन, खास चासो पनि दिँदैन र आफ्नो व्यक्तिगत समस्या पनि उहाँले राख्नु भएको थियो, बाटोको समस्या, त्यो यो विषयमा पनि अलिकति प्रश्न।
हो, यो के हो भने जस्तो हाम्रो झग्गुजीले निकाल्नुभयो त्यो कुरो बाटोको कुरो, त्यहाँ पहिले त के छ भने त्यहाँको टोल बसोस्, त्यहाँ टोल बसेपछि सहमति त हुनुपर्छ, जग्गा दिनेलाई जबरजस्ती दिन त गराउन त सकिँदैन। कस्तो किसिमको वातावरण बन्छ, वातावरण बन्यो भने त्यहाँ जेसिबी लगाउनलाई कुनै टाउको दुखाइन, 24 घन्टा उहाँले सहमति गर्नु, त्यो जान बाटोलाई खुल्नलाई कुनै आपत्ति छैन, सहमति हुनु पर्यो। सहमति उहाँले टोलमा बसेर पहिले चाहिँ गर्नुहोस्, गर्नु सक्यो भने वडा सदस्य हुनुहुन्छ, वडा सदस्य हामीलाई बोलाउनुहोस्, सहजीकरण गरेर कसले कति दिने त बाटो त सानो बाटो खोल्दाखेरि कति यता कति त बाटो त चल्छ। फेरि भङ्ग्यार थान पनि सबलाई चाहिने हो। यहाँको कुनै एउटा विशेष गरी चौधरी बस्तीलाई लक्षित हुन्छ भने यहाँ कसैले पनि बिहा बरुभन्दा पहिले घुमाएर लैजाने चलन त छ सबैको, सबले त्यो मान्नु पनि पर्यो। गर्दै गर्दाखेरि के छ भनेपछि जहाँ बाटोको समस्या छ सबैसित बसेर पहिले कसको कसको छ, कताबाट कम खर्चमा बढ्ता बाटो निक्लियोस्, धेरै जग्गा नजाने हिसाबले बाटो बन्नुपर्छ। बाटो बन्यो भने बित्तिकै जग्गाको भ्यालु पनि बढ्ने, जग्गा त्यहाँको त्यो गर्दै गर्दा जस्तो अब बिच बाटो छ, बिचमा चाहिँ जग्गा छैन भनेपछि 2 लाख रुपियाँ बाटो खोलिन्छ, 4 लाख हुन्छ, फिर्ने 10 लाख हुन्छ। त्यसले उहाँले बुझ्नुपर्छ। र बाटो दिने सवालमा के छ भने कसको छ पहिले त्यो लिस्ट गराउँ, त्यसपछि त्यहाँ जाउँ र यसलाई चाहिँ मागौँ र त्यो जग्गा प्राप्त गरिसक्यो भनेपछि त्यहाँ जेसिबी ओसिबीको समस्या पर्दैन, हामी त्यो दिन्छौँ। उहाँले एउटा कुरो खुल्या बाटो जहाँसम्म बन्द गर्ने कुरा गर्नुभयो। एकचोटि कस्तो थियो भने अगाडिको पालेमा पनि त्यसमा वडा थिएँ, त्यो बाटो खन्यो, बाटो खन्दाखेरि पनि के छ भनेपछि विवाद आइसकेपछि उसले चाहिँ नदिएपछि समस्या त हो नि। पहिले त जग्गा धनी त स्वीकृत सहमति गराएर दायाँ बायाँ गरेर दियो भने परिपक्व हुन्छ।
सहमत हुनु।
अहिले हामीले कहीँ पनि बाटो नयाँ खोल्दाखेरि हामीलाई जेसी चाहियो बाटो चाहिँ खोल्नु पऱ्यो भन्ने बित्तिकै पनि पहिले जग्गा कति छ दायाँ बायाँ गरेर ल्याऊ, कति मिटर त्यो ल्याएर आऊ, जेसिबी जानलाई कुनै पनि आपत्ति छैन, हामी यति छौँ, जहाँ पनि त्यो बाटो खोल्नलाई हामी तत्पर छौँ। त्यस्तै उहाँको असहमति भए तल बाटो छ माथितिर होइन, त्यही त होला झगुले भनेको कुरो, माथि चाहिँ रोके जस्तो छ, के छ कुलाको जति भाग छ त्यसमा मात्रै बाटो छ, अलिक बाटो बन्न नसकेको अवस्था हो। त्यहाँ बसेर उहाँ जग्गा दिनेसित बसेर कुलाको यदि छ 1 मिटर या 1 मिटर दिएपछि 2 मिटर चाहिँ आएको छ होला, त्यो मेरै हामीहरू अगाडि छ, मैले देखाएको छु त्यो बाटोको समस्या उहाँहरूले भनेको कुरो त्यो हो।
हामी कार्यक्रमको अन्तिममा छौँ। खास गरी 2074मा पहिलोपटक स्थानीय तहको निर्वाचन हुँदा पनि निर्वाचित हुनुभयो अत्यधिक मतका साथ, र पछिल्लो पटक 2079मा पनि तपाईँ निर्वाचित हुनुभयो।
हजुर
दुई पटक यस स्थानका नागरिकहरूले तपाईँलाई पत्याए, मतबाट र मनबाट पत्याए। र अब अन्त्यमा यो कार्यक्रम तयार गरिरहँदाखेरि यहाँका नागरिकहरूलाई, यहाँको स्थानीयहरूलाई सुझाव, सल्लाह या तपाईँको केही भनाइ छ भने अन्त्यमा।
हो, सबैभन्दा के छ भने पहिले जुनसुकै दलबाट निर्वाचित भइसकेपछि म यो पार्टीको भन्ने पहिले त्यो मनबाट त्याग्नुपर्छ भन्ने मेरो स्पष्ट भनाइ छ यसमा चाहिँ। र चाहिँ के छ त्यो गर्दै गर्दाखेरि पनि पार्टी जित्यो भने पनि ए मेरो पार्टीको उही भन्छ त्यहाँ छ त्यसलाई दिउ भन्ने हाम्रो कहिल्यै मतभेद भएन। योभन्दा अगाडि पनि हामीहरूको एमालेकै साथीहरू हुनुहुन्थ्यो, कोही कहिल्यै मतभेद भएन। कहिल्यै त आज कस्तो लाग्थ्यो, अचम्म लाग्थ्यो क्या तिमीहरू एमाले भइगयो, दुईवटा एमाले हाल उनीहरूलाई कस्तो लाग्ने छ तिमीहरू काङ्ग्रेस भइगयो भन्ने क्या, यस्तो राम्रो किसिमको व्यवहार क्या। अहिले पनि म एक्लै छु त चारजना मलाई कुनै बहुमतको लागि चाहिँ अनैतिक गर्नलाई चाहिन्छ भन्ने मलाई त्यो लाग्छ कि राम्रो काम गर्नलाई बहुमत चाहिँदैन, सबैले साथ दिन्छ, त्यहाँमा एक्लै भए पनि हुन्छ भन्ने लाग्छ। सबैलाई मैले के भन्छु भने वडामा गएर कसैले भन्छ नि काम पऱ्यो भने हुहीँबाट फोन गर्छन् क्या, मलाई यो एउटा चित्त बुझ्दैन क्या, के त हुने जब फोन गर्यो भने नहुने काम गर्यो कि कहीँ केही गर्छ कि भन्ने मलाई त्यो लागिराखेको हुन्छ। हुने कामको लागि किन फोन गर्नुपर्छ बाबा, त्यो स्वतः अटोमेटिकली हुने काम चाहिँ हुन्छन्, बनाउनु पर्छ। त्यही होला एउटा लाग्छ। जहाँ गए पनि जहाँ गए पनि यो पैसाहरूको कुरामा, त्यो उसका कुरामा, यस्ता कुरामा कुनै कुरामा चाहिँ हुँदैन। हुने काम आफ्नो मन परेको पनि नमन परेको पनि गर्नु पऱ्यो, हुने काम चाहिँ नहुने काम चाहिँ पनि गर्न हुन्न भन्ने हामी एकमत छौँ यो कुरामा। सबैलाई मैले त्यही कुरो गरेको छु। हुने काम चाहिँ आयो भनेपछि ट्याक्क चाहिँ ढिलो चाँडो अब कहिले कहिले यसो भिडभाड पनि अलिक टाइम लाग्ला त्यो आफ्नो ठाउँमा, सकेसम्म भिडभाड नदिएर छिटै पठाउने हामीलाई पनि लागिराखेको हुन्छ। यो त्यस्तो अवस्था हो। र अन्य कुरो जो अब तपाईँहरू यहाँ आज आउनुभयो, यो अगाडि एकचोटि हाम्रो डिममा पनि दुई तिनवटा कार्यक्रमहरू सहित भनेर चलाउनु भएको थियो। हो, यो चलोस् र चलाउनु पर्छ। यसले गर्दाखेरि हामीले भय गरेका कुराहरू वडामा जस्तो कति बेला थाहा नहुन सक्छ, थाहा हुने कुरो हो। हामीलाई पनि अब केही कमी कमजोरी भन्दा हुन्छ, म त मजा मान्छु, त्यो एउटा सकिने अवसर हुन्छ, सिर्जना त्यसले आउने दिनमा यो गर्न हुन्न भन्ने कुरा मनमा पनि बस्छ नि। यहाँ यो कुरो बोलेको थियो अस्ति नै, यो आएको थियो, त्यसलाई सच्याएर जानुपर्छ भन्ने पनि मलाई लाग्छ। अरू अब ठिकै छ, राम्रो छ। जस्तो बजेटका कुरा गर्नुपर्दाखेरि के छ भने जनताको यसै आँखा छ, धेरै छ। बजेट त अघि नै हाम्रो सदस्यले भन्नुभयो कम छ। गत साल 60 लाख हो, त्यो दिन 70 लाख, त्यो 1.5 करोड दिएर राम्रो थियो। अहिले पनि हामीलाई के छ भने वडा उसले दिएको 80 लाखको सिलिङ मध्येमा 80 लाखमा 30वटा टोल छन्, 29वटामा हामीले के गर्छौँ भने सकेसम्म चाहिँ प्राथमिकतामा बढ्ता दिने खोजेको हुन्छ कसलाई योजनामा, त्यो नगराएर पनि अहिले त हाम्रो सग्राम खोलामा सबभन्दा ठुलो योजना भने प्रत्येक गाउँको तपाईँले थाहा भएन योजना भनेर त्यसलाई अब 50 लाखको योजना त्यहाँ त 3 करोडको आएको छ।
गौरवको योजना। हजुर,
अहिले पनि अब फोकस गरेर हाम्रो साथीभाइलाई म सबैलाई भन्छु त्यसैमा जान्छ हाम्रो त्यो के अरे उसको नगर स्तरीय योजना होइन, वडाको हाम्रो सग्राम खोलामा त्यो दुईवटा जस्तो जमेरा र बगौसी जोड्नेमा त्यहाँ पुलको छ, जिन्ना चौवाको पुल भयो त्यो छ। अब आउने सालमा अब हामीहरूको पत्रे फाल्नेमा पुलको योजना त्यो माग्ने कुरो भइरहेको छ मेरो। अब यो त्यहाँ कुरो छ, पुलका कुरा गरेँ। बजेटको कुरा हामीले पोहोर मात्रै हो, हामीले सबैलाई डिभाइड नगरेर त्यो उसको कारणले आवश्यकतामा हालेको, नत्र प्रायः जसो हामीले कुनै टोललाई बाइपास गरेर गए अवस्था छैन। सबैको उही 2.5-3 लाख होइन सजिलो त्यही कुरो हो, त्यसरी बाँडेको अवस्था हो। समानुपातिक हिसाबले सबैलाई बराबरको हिसाबले चाहिँ गरे अवस्था पनि हो।
हस्, धेरै धेरै धन्यवाद हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्ना टोलवासीहरूका गुनासाहरू सुन्न र उहाँहरूका गुनासा जिज्ञासाहरूलाई सम्बोधन गर्नका लागि यहाँसम्म आइदिनु भयो। हाम्रो रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हामीहरूको तर्फबाट पनि सबैभन्दा तपाईँलाई धेरै धन्यवाद। जो हाम्रो यो पहुँचको यो टिम जो चाहिँ छ, म त यो हाम्रो पहुँचको त नियमित स्रोतै हुँ, तर भन्नुपर्दा अलिक व्यक्तिगत पछि कुरा गरौँला, नियमित हो। अहिले पनि मेरो घरमा जानुहोस्, हाम्रो पहुँचै बजिया हुन्छ। यति भन्दै म पनि तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त हस्त।
हस्, धन्यवाद। हवस् त आजका लागि रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 120औं श्रृङ्खला यहीँ सकिएको छ। यो कार्यक्रम हरेक साताको शनिबार बिहान ठिक यसै समयमा निरन्तर प्रसारण हुँदै आएको छ। आजको कार्यक्रमलाई हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 यो रहेको स्थान हो, पञ्चेधारा टोल विकास संस्था अन्तर्गत रहेको शिवालय मन्दिर परिसरमा अवस्थित हामीले यो प्रतीक्षालय भवनमा निर्माण गऱ्यौँ र यहाँ हामीसँग भट्टेकुला टोल विकास संस्था, त्यसै गरी मानपुर टोल विकास संस्था, पञ्चेधारा टोल विकास संस्था र गौरीडाँडा टोल विकास संस्थाका प्रमुख प्रतिनिधिहरूको सहभागिता रह्यो र यहाँहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिँदै कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको अर्को नयाँ श्रृङ्खला नयाँ स्थानबाट भेट हुने बाचासहित हाम्रो युनिट पनि बिदा चाहन्छ। नमस्ते।